आर्थिक वर्ष 2080-81 समाप्त हुन लाग्दा समेत निर्माण व्यवसायहरूको ठुलो रकम भुक्तान गर्नेतर्फ राज्यबाट खासै पहल नभएकोतर्फ यस महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ।
अब यो त तपाईँहरूको आफ्नो समस्या हो, मैले त सहयोग गरेको, अब मैले मेरो त ब्याङ्किङै बिग्रिन्छ, यसरी त अहिले गाह्रो हो, मेरो त ब्याङ्किङै बिग्रिसक्यो।
सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी जम्मा रु 60 अर्ब राज्यले व्यवसायहरूलाई अझै भुक्तानी दिन बाँकी रहेको बेहोरा पत्रकार मित्रहरूलाई अवगत गराउँदछु।
होइन होइन, त्यो मलाई थाहा भएन, मेरो त व्यवहार सबै बिग्रिन्छ।
यसरी निर्माण व्यवसायहरूको ठुलो रकम भुक्तानी नहुँदा सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको र राज्यले दिनुपर्ने कुनै पनि सहुलियत नदिई उल्टै व्यवसायहरूलाई दिनौँ कालो सूचीमा राखिएबाट उनीहरूमा गम्भीर मनोवैज्ञानिक निराशा बढ्दै गई केही व्यवसायीले आत्महत्या समेत गर्न थालेको अत्यन्त पीडादायी परिस्थितिबारे पत्रकार मित्रहरू जानकार नै हुनुहुन्छ। यसको पछिल्लो उदाहरण सरकारी कार्यालयबाट भुक्तानी नपाएकै कारण डडेलधुराका निर्माण व्यवसायी डम्बरदत्त भट्ट सन्तोषले मिति 2081 3/15मा आत्महत्या गर्न बाध्य हुनुभएको जानकारी गराउँदछौँ। जिल्ला निर्माण व्यवसायी सङ्घ डडेलधुराका कार्यसमिति सदस्य समेत रहनुभएका डम्बरदेव भट्ट सन्तोषको उपचारको क्रममा धनगढीमा मिति 2081 3/15 गते निधन भएको हो। डडेलधुरा जिल्ला अमरगढी नगरपालिका 5 निवासी भट्टलाई घर नजिकैको जङ्गलमा घाँटीमा चक्कुले प्वाल परेको अवस्थामा फेला पारिएपछि स्थानीय अस्पतालमा प्रारम्भिक उपचार पश्चात थप उपचारार्थ धनगढी स्थित सेती प्रादेशिक अस्पताल ल्याइएकोमा उपचारको क्रममा उनको निधन भएको थियो। स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय अन्तर्गतका ठेक्काहरूको भुक्तानी सम्बन्धित कार्यालयहरूबाट नआएपछि भट्टले आफू ठूलो आर्थिक समस्यामा परेको निकटस्थहरूलाई बताएको जानकारी यस महासङ्घलाई प्राप्त भएको छ। व्यवसायीहरूको ठूलो रकम भुक्तानी नहुँदा उनीहरूले मानसिक रूपमा विक्षिप्त भई आत्मदाह गर्न सक्ने अत्यन्त विषम परिस्थितितर्फ यस महासङ्घले विगत केही महिना अघिदेखि नै सरकारवाला निकायहरूको ध्यानाकर्षण गराए पनि हालसम्म कुनै सुनवाई नभएको पनि पत्रकार मित्रहरूलाई अवगत गराउँदछौँ। शोकको यस घडीमा महासङ्घ दिवंगत निर्माण व्यवसायी भट्टप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछ। यही 2081 साल असार महिनाको 14 गते शुक्रबारदेखि अर्थ मन्त्रालयबाट रकमान्तर र थप बजेट भुक्तानी सम्बन्धी कुनै पनि फाइल अगाडि नबढेको अवस्था विद्यमान रहँदा यसबाट राज्यको पुँजीगत खर्चको सूचकाङ्क नकारात्मक हुने र निर्माण व्यवसायहरूले भुक्तान नपाएको हुँदा भुक्तानीको गम्भीर समस्या देखिएकाले यथाशीघ्र यस समस्यालाई सम्बोधन गर्नका लागि आवश्यक बजेट रकमान्तर एवं थप गरी यही असार मसान्तभित्रै अनिवार्य रूपमा सबै निर्माण कार्यको भुक्तानीको व्यवस्था गर्न महासङ्घ माग गर्दछ। भुक्तानीको समस्या अत्यन्त विकराल भएको अहिलेको जटिल अवस्थामा व्यवसायीहरूले भुक्तानी नपाएको रकमलाई रकमान्तर तथा एलएमबिआइएस मन्त्रालयगत बजेट सूचना प्रणाली स्वीकृत गरेर भए पनि अहिलेसम्मको सबै भुक्तानी यही असार मसान्तसम्ममा उपलब्ध गराइदिन महासङ्घ यसै पत्रकार सम्मेलन मार्फत सरकारवाला सबै निकाय समक्ष अनुरोध गर्दछ। यसरी व्यवसायीहरूको ठूलो रकम अहिलेसम्म भुक्तान नभएको परिस्थितिमा सार्वजनिक निकायहरूले ठेक्का अन्त्य गर्दै बैंक जमानत दाबी गरी व्यवसायीहरूको जायदाद तथा सम्पत्ति लिलाम गरिरहेको हुँदा अधिकांश निर्माण व्यवसायीहरू आर्थिक रूपमा धराशायी भएका छन्। अतः सरकारको पुँजीगत खर्च गर्ने क्षमता अत्यन्त कमजोर भएको वर्तमान अवस्थामा निर्माण कार्यहरू सुचारू नभएकाले देशको अर्थतन्त्रमा थप क्षति हुन नदिनका लागि निर्माण व्यवसायीहरूको बाँकी रहेको भुक्तानी तत्काल उपलब्ध गराइदिन हुन महासङ्घ आग्रह गर्दछ। हालै सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित माननीय मन्त्रीज्यूहरूले सार्वजनिक कार्यक्रममा यसै असार मसान्तभित्र निर्माण व्यवसायहरूको रकम भुक्तान गरिदिने प्रतिबद्धता जनाउनु भएको हो। अवस्थामा सो बमोजिम तत्काल रकम भुक्तानीको व्यवस्था नभएर अन्य व्यवसायहरू समेत आत्महत्या गर्न सक्ने अत्यन्त दुःखद परिस्थितितर्फ उन्मुख हुने र यसको जिम्मेवारी राज्यले लिनुपर्ने यस महासङ्घको ठहर छ।
आयोजनाहरूको चाहिँ जुन यो रकमान्तरको लागि नेपाल सरकारको विभिन्न कार्यालयहरूबाट चाहिँ अर्थ मन्त्रालयमा गएर अड्किएको लगभग 20 अरबको जति छ भनेर चाहिँ अहिले 13देखि 15 अरब हाराहारी चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत छ र अन्य सिँचाइबाट 2.5 अरबको हाराहारी छ भने अरू खानेपानी यताउता गर्दाखेरि लगभग 20 अरब जतिको चाहिँ भुक्तानी अहिले भएको छ भने यो 13औं संशोधनबाट सिर्जना भएको रकम चाहिँ 40 अर्ब रुपियाँ छ। र यो कार्यक्रममा नपरेको कारणले गर्दाखेरि हामीले सम्झौता गरेर काम गरेको तर त्यो चाहिँ कार्यक्रममा नपरेको त्यस्तो रकम समेत गर्दाखेरि लगभग 60 अर्ब रुपियाँको हामीले पटक पटक भनिरहेका छौँ।
र यो 5, 10, 15 बेडको अस्पतालको लागि चाहिँ यो वर्ष कार्यक्रममा नपरेको कारणले गर्दा यो वर्ष चाहिँ 81-82 को बजेटमा चाहिँ सम्बोधन भएको छ र 15 अर्ब रुपियाँ त्यहाँ छुट्याइएको छ। तर त्यस्तै किसिमको अन्य योजनाहरू जुन चाहिँ गत वर्षको बजेटमा समावेश भएन तर सरकारसँग सम्झौता गरेको काम चालु अवस्थामा रहेको त्यस्तो कामहरू पनि भइरहेको छ। र अहिले हामीले नेपाल सरकारलाई यो अस्ति असारमा चाहिँ रकमान्तर गर्ने व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले सरकारलाई दबाब दिइरहेका थियौँ र सरकारले निर्णय गरेर असारमा रकमान्तर गर्ने निर्णय गर्यो र त्यसपछि त्यो निर्णय पनि भर्खरै भएको, मेरो विचारमा 12 गते भएको होला। र त्यसपछि निर्णय गरेपछि अब हामीले सरकारले निर्णय गर्छु भनेर निर्णय गरेपछि त हामीले केही भन्ने कुरा आएन। र 15 गते पछाडिको जुन घटनाक्रम भयो र 14 गतेसम्म आएका फाइलहरू चाहिँ त्यसपछि रकमान्तरको लागि थप अगाडि नबढेको कारणले हामीले दबाब सिर्जना गर्नको लागि हामी अर्थमन्त्रीज्यूलाई भेट्ने प्रयास गऱ्यौँ। धेरै प्रयास गरेर पनि अर्थमन्त्रीज्यूसँग हिजोसम्म भेट हुन सकेन। तर आज चाहिँ हामीले उहाँसँग ढुकेरै कुरेरै भेट गऱ्यौँ र उहाँले चाहिँ नियमित रूपमा आएको सबै भुक्तानीहरू चाहिँ गर्छु भनेर आज प्रतिबद्धता जनाउनु भएको छ। हामीले हिजो अर्थ सचिवसँग पनि भेट गरेँ। अर्थ सचिवले चाहिँ यो अब यो ट्रान्जिसनल फेजको सरकार छ, हामीले यो रकमान्तर गर्दाखेरि धेरै ठुलो चाहिँ रकमान्तर भएपछि क्वेसनहरू हुन्छ, त्यही भएर यो भुक्तानी गर्नलाई चाहिँ हामीलाई असहज भएको भन्ने किसिमको कुरा गर्नुभयो। तर त्यसपछि हामीले अपकमिङ अब अहिले जुन चर्चामा आएको नेकपा एमाले सरकारमा आउने, काङ्ग्रेस सरकारमा आउने भएपछि हामी नेकपा एमालेको कार्यालयमा पनि गएर आउने समस्याहरूको विषयमा हामीले उहाँहरूलाई अवगत गरायौँ र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यूलाई पनि यो कुराहरू राख्दै गर्दा उहाँले पनि यसमा चाहिँ चासो देखाउनु भयो र थप उहाँ एमाले कार्यालयबाट पनि यो भुक्तानीको लागि पहलहरू भयो। र सँगसँगै पूर्व अर्थमन्त्रीज्यूहरूलाई पनि हामीले यो हाम्रो भुक्तानी नभएको र अब आगामी दिनमा चाहिँ यो भुक्तानी नभएको कारणले गर्दाखेरि फेरि पुनः समस्यामा पर्ने कुराहरू पनि हामीले अवगत गरायौँ। किन भन्दा कतिपय योजनाहरू चाहिँ असार मसान्तमा सकिन्छ, अर्को वर्ष फेरि कार्यक्रममा हुँदैन र उहाँहरूले यो वर्षको बजेट ल्याप्स भयो भने अर्को वर्ष चाहेर पनि दिन सक्दैन र पुनः फेरि पटक पटक तपाईँहरूले भन्नुहुन्छ कि निर्माण व्यवसायहरूले चाहिँ म्याद थप माग गर्छ। त्यो निर्माण व्यवसायले म्याद थप माग गर्ने होइन के, परिस्थितिले म्याद थप माग गर्ने अवस्था सिर्जना गर्छ। किनभने अहिले भुक्तानी भएन भने यो वर्षको अर्को वर्षमा बजेट हुँदैन र हाम्रो म्याद पनि हुँदैन। किनभने कतिपय योजनाहरूको चाहिँ हामीले यो वर्ष असार मसान्तसम्मको मात्रै म्याद हुन्छ। भन्दा यस्तै किसिमको चाहिँ यो टेक्निकल कारणहरूले गर्दाखेरि हामी चाहिँ समस्यामा परिरहेको।